आफ्नो स्ट्याटस नदेखेपछि उनले अर्को स्ट्याटस लेख्दै लोकतन्त्रको कार्यान्वयन सुरु भएको आशंका गरेका छन्। आचार्यले लेखेका छन्, मेरो भर्खरैको स्ट्याटस फेसबुकमा सिन छैन, लोकतन्त्रको कार्यान्वयन सुरु भए जस्तो छ। आचार्यको फेसबुकमा गायब भएको स्ट्याटस एक्समा भने यथावत नै रहेको छ, जहाँ उनले लेखेका छन्, राजावादी भन्दा भिन्न बन्ने होडमा निहत्था नागरिक सबिन सुरेश र आन्दोलनमै सहभागी नभएका दुई दाजु बहिनी दिनेश र रेविका माथिको राज्य आतंकमा यसपटक हामी मिडिया, नागरिक समाज र जिउँदा मान्छे भन्ने सबै नराम्रोसँग चुक्यौं। राष्ट्रिय मानवाधिकार आयोग त अब रहनु नरहनुको कुनै अर्थ र औचित्य बाँकी रहेन। एकपटक निष्पक्ष छानबिन गर सरकार त भनौ, यस अघि फरार रही भारत पुगिसकेको अनुमान गरिएका प्रसाईको सचिवालयको फेसबुक मार्फत लेखिएको स्ट्याटस पनि अहिले गायब भएको छ। प्रसाईको सचिवालयको फेसबुकमा आफू सिंह भएको दावी गर्दै अहिले भावी रणनीति तयार गर्न जुटेको दावी गरेका थिए। उनले आफूले नेपालमै लुक्ने ठाउँ भेटेको भन्दै तर नेताहरूले भविष्यमा त्यस्तो ठाउँ भेट्न नसक्ने बताएका थिए। फेसबुकमा लेखिएको थियो, शिकार गर्नु भन्दा पहिला सिंह पनि एक कदम पछि हट्छ अनि पुनः आक्रमण गर्छ। दुर्गा प्रसाई सिंह नै हो। अब छिट्टै तिमीहरूको मलामी लिएर आउँदैछ। भ्रष्टाचारी हो। मैले त लुक्ने ठाउँ भेटेको छु, नेपालमै छु। भावी रणनीति तयार गर्दैछु, तर तिमीहरूले त्यो पनि पाउँदैनौ, बुझिराख।